एकताको लागि हामीले जे प्रयत्न गर्यौं त्यो कहिल्यै सम्भव भएन। अन्तमा केपी ओलीलाई सुधार्न नसकिने, निजको नेतृत्वमा कम्युनिस्ट आन्दोलन धराशायी हुने स्थिति देखेपछि 27वटा हरिया साँपहरूले मलाई सरकारबाट ढाले। त्यो हरियो साँपमध्ये त एकजना सुरेन्द्र पाण्डेजी पनि हो नि, होइन र? 27 जनाले भोट नदिएपछि केपी ओलीको सरकार ढल्यो भन्ने अर्थमा भनेन हो। हामीले तपाईँहरूको घर घरमा पैसा पठाइदिएर यहाँ भेला भयो। आज 64मा सूर्य चिन्ह थिएन, किन जित्यौँ त हामीले? माओवादीलाई अँगालो हाल्ने, अँध्यारो कुनामा बसेर अढाई अढाई वर्ष खाने है भनेर तमसुक पनि गर्ने, अनि त्यो अवधि नागेपछि न्यु खोज्न थाल्ने, यो सबै काम हामीले गरे कि केपी ओलीले गरे? त्यही चुचे नक्सा पनि पुस्तक छापेर विद्यालय जाने बेला चाहिँ त्यो चाहिँ नक्सा होइन, यो अर्कै पठाउनु भनेर नाटक रहेछ त्यो चुच्चे नक्साको। केपी ओलीसँग प्रशस्त पैसा छ, के गरी भएको छ? भ्रष्टाचार गरेर जम्मा गरेका छ। बहन चाहिँ केपी ओलीसँगै बहनुपर्छ। के भने त्यो भ्रष्टाचार गरेर पैसा जम्मा गर्ने केपी ओलीसँगै बहनुपर्छ भन्ने हो त? एउटा नयाँ परिस्थितिमा उपस्थित छौँ। निश्चय पनि निकै कठिन घडीमा हामी बाटोमा जाँदैछौँ। मैले भन्ने गरेका छु, एउटा आलिसान महल, अत्यन्त राम्रो महलबाट त्यो महल छोडेर चौरमा छाप्रो हाल्न निस्केका छौँ हामी। त्यो महल कुन दिन भत्केर चेपिएर मरिन्छ भन्ने स्थिति बनेपछि अब नयाँ ढङ्गले पार्टी निर्माण गर्न हामी बाहिर निस्केका छौँ र विद्रोह गरेका हौँ। आजकल एक थरी साथीहरूले भन्ने गरेका छन्, पार्टी फोर्ने काममा त म लाग्दिनँ, यो पार्टी फोर्न त फोर्दिनँ। हामीले पार्टी फोर्या होइन, हामीले विद्रोह गरेका हौँ। गलत क्रियाकलापका विरुद्ध, गलत विचारका विरुद्ध र यो पार्टीलाई दक्षिणपन्थी भाषमा कम्युनिस्ट पार्टीको झन्डा बोकेर कम्युनिस्ट आन्दोलनलाई नै सिद्ध्याउने तत्त्वहरूका विरुद्ध विद्रोह गरेका हौँ। केपी ओलीको नेतृत्वमा चलिरहेको गलत क्रियाकलापलाई समाप्त पारेर कम्युनिस्ट आन्दोलनको रक्षाको लागि हामी विद्रोह गरेका हौँ। कमरेडहरू, म तपाईँहरूलाई पूर्व इतिहास सम्झाउँछु। मनमोहन अधिकारीको नेतृत्वमा रहेको पूर्व कोशी प्रान्तीय कमिटी 2028 सालमा त्यो कमिटीले क्रान्ति गर्दैन भन्ने भएपछि झापामा केही क्रान्तिकारी साथीहरूले मनमोहनको कमिटीबाट विद्रोह गरेर झापामा आन्दोलन सुरु गरेका थिए। मोहन विक्रम सिंहको पार्टीबाट विद्रोह गरेर कामरेड प्रचण्डले नयाँ ढङ्गको हतियार बोक्ने आन्दोलनको सुरुवात गर्नुभएको थियो। त्यसो हुनाले हाम्रो यो विद्रोह हो, विभाजन होइन। कमरेडहरूले जान्नुपर्ने कुरा, कसै कसैले भन्न सक्छ पार्टी फोरेर गए, पार्टी बिगारेर गए। प्रधानमन्त्री खुस्किसकेपछि केपी ओलीले सण्ड मुसण्डहरूको एउटा जुलुस लिएर बालकोटमा गएर बारदलीबाट भाषण गरेका थिए, लाल गद्दार हो, पार्टी भत्काए, पार्टी फोरे, मलाई सरकारबाट गिराए, लाल गद्दारहरू भन्न पुगेका थिए। र हामी के भन्छौँ भने 184, 174 सिटको संसद विघटन गरेर कम्युनिस्ट आन्दोलनलाई बर्बाद बनाउने काम हामीले गरे कि केपी ओलीले गरे? 174 सिटको संसद थियो। म तपाईँहरूको माझमा एउटा च्याप्टर, पार्टीको एउटा दस्तावेज हो, यो भर्खर बन्दै गरेको यो दस्तावेजको एउटा च्याप्टर पढेर सुनाउँछु। 75 साल ज्येष्ठ 3 गते स्वर्गीय जननेता कमरेड मदन कुमार भण्डारी र जीवराज आश्रित स्मृति दिवसको दिन तात्कालीन नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका बीचमा एकीकरण सम्पन्न भई नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएपछि प्रगतिशील र देशभक्त जनसमुदायमा अपार उत्साह भरिएको थियो। सोही एकताको बलमा झन्डै 2/3 बहुमतसहित सङ्घीय सरकार गठन भयो भने देशका 7वटा प्रदेशमा।
6वटामा नेकपाको नेतृत्वका सरकार बनेको थिए। त्यो ऐतिहासिक उपलब्धि अझै उन्नति स्तरमा पुर्याउने, सरकारको तर्फबाट योजनाबद्ध रूपमा समाजवादका आधार निर्माणका लागि देश र परिस्थिति सुहाउँदा नीति, कार्यक्रम र बजेट ल्याई दृढताका साथ कार्यान्वयन गर्ने, समाजवादी संस्कृति र संस्कार निर्माणका लागि व्यापक स्तरमा वैचारिक छलफल र प्रशिक्षण सञ्चालन गर्ने, भ्रष्टाचारलाई जरैदेखि उन्मूलन गर्नका लागि पार्टीभित्र सादा जीवनशैली अपनाउने कुरामा जोड दिने तथा विभिन्न तहका सरकार र निकायहरूमा व्याप्त भ्रष्टाचारका विरुद्ध व्यवस्थित अनुसन्धान र कडा कानुनी सजायको व्यवस्था गर्ने अभियानको आवश्यकता थियो। दुर्भाग्य नै भन्नुपर्छ, केपी ओलीको सरकार चुनावी घोषणापत्रमा निर्धारित गरिएको कार्यदिशामा अग्रसर भएन। एकातिर पार्टीमा विचार शून्यता बढ्दै गयो, वैचारिक विषयमा छलफल हुनै छोड्यो भने अर्कोतिर सरकार नै संस्थागत भ्रष्टाचारमा लिप्त हुन थाल्यो। गम्भीर विषयमा छलफल गर्नै नचाहने, आफ्ना कामको आलोचना त परै जाओस्, सुझावसम्म लिन नचाहने, आफ्नो कामका बारेमा थोरै मात्र समीक्षा हुने सम्भावना देखियो भने बैठक नै बसाल्न नचाहने, पार्टीको सचिवालय र थायी कमिटीका सदस्यहरूको अनुरोधमा जसो तसो बैठक राखिहाले पनि बैठकमै नआइदिने। यसै गरी केपी ओलीले 3.5 वर्ष बिताए। केपी ओली सरकारले अगाडि सारेका 3वटा बजेट, वार्षिक नीति तथा कार्यक्रम समग्रमा जनताको पक्षमा भएन, सर्वहारा श्रमजीवी जनताको पक्षमा भएन। अयोग्य, चाकरीबाज, कम्युनिस्ट आन्दोलनका विरोधीहरूलाई समेत विभिन्न राजनीतिक नियुक्तिमा लगियो। इमान्दार, अध्ययनशील र पार्टीमा जीवन अर्पण गरेका कार्यकर्ताको बारेमा सोधपुछ नै गर्न छाडियो। त्यो सबै सहेर पनि हामी पार्टीलाई जीवन्त बनाउन प्रयास गरिरहेका थियौँ। गलत विचार, कार्यशैली, आचरण सच्याउन पार्टी अध्यक्षको आसनमा रहेका केपी ओलीलाई सुझाव दिँदै रह्यौँ, तर उहाँमा झन्झन अहङ्कार र घमण्ड बढ्दै गयो। उहाँमा पार्टीको योगदानले होइन, आफ्नो एकल प्रयासले यो ठाउँमा पुगेको, मेरो एकल प्रयासले सरकार बनेको भन्ने घमण्ड सुरु भयो। म नै राज्य सत्ता हुँ, म नै सबै थोक हुँ, मैले बोलेका हरेक कुरा पार्टीको विचार हो भन्ने मतिभ्रमबाट केपी ओली अझ बढ्दै गए। अन्तमा 2/3 नजिकको संसद विघटन गरेर कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने, संविधान हामीले रगतसँग साटेर ल्याएको संविधानलाई समाप्त पार्ने र देशमा एउटा अपार उत्साहका साथ नेपाली जनताले कम्युनिस्ट आन्दोलनलाई जो अपनाएका थिए त्यसप्रति नै वितृष्णा पैदा गराउने स्थितिमा केपी ओली पुगे। यही अवस्थामा धेरै कोसिस गर्यौं। अन्तिममा पार्टी एकता जोगाउनको लागि एउटा वार्ता समिति पनि बनाउनु भयो कमरेड माधव नेपालले। त्यो वार्ता समितिको एकजना सदस्य यतै चितवनतिर पनि घुमिरहन्थे। त्यो सबै गर्दा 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 अन्तिममा सम्मानजनक एकताको लागि हामीले जे प्रयत्न गर्यौं त्यो कहिल्यै सम्भव भएन। अन्तमा केपी ओलीलाई सुधार्न नसकिने, निजको नेतृत्वमा कम्युनिस्ट आन्दोलन धराशायी हुने स्थिति देखेपछि हामी भर्खरै हामीले प्रकाशित गर्दै गरेको एउटा हाम्रो पार्टीको दस्तावेजको एउटा सानो अंश मैले तपाईँहरूलाई पढेर सुनाएँ। त्यो अंशले नै के भन्छ भने हामी किन छुट्टिनु पर्यो, केपी ओली नेतृत्वको नेकपा एमालेसँग हामी किन छुट्टिनु पर्यो भन्ने खालको कुरा मैले तपाईँहरूको माझमा बताएँ। हाम्रै पार्टीभित्र लामो समयसम्म कमरेड माधव कुमार नेपालको विचार समूहसँग रहेका, पार्टीको नौं महाधिवेशनबाट नेतृत्वमा पुगेका उपाध्यक्ष, उपमहासचिव, सचिव, स्थायी कमिटीमा गएका थुप्रै साथीहरू वार्ताको निम्ति उहाँहरूले प्रयत्न गर्नुभयो। त उहाँहरूले 10 बुँदेमा हाम्रो सहमति भयो। केपी ओलीले 10 बुँदेमा सहमति गर्न तयार भए। अब 75 साल ज्येष्ठ 2 गते जति बेला हाम्रो पार्टी नेकपा एमाले र माओवादी केन्द्रको बीचमा मिलेको थियो 30 3 गते। त्योभन्दा अघिल्लो दिनमा हामी फर्क्यौँ। अब त्यही अनुसारले त्योभन्दा पहिलाको कमिटीको बैठक हुन्छ, त्यही अनुसारले हाम्रो पार्टी जीवन सुरु हुन्छ, त्यही अनुसारले जिम्मेवारी हुन्छ भन्ने ढङ्गले साथीहरू 10 बुँदेलाई विश्वास गर्दै वार्तामा हिँडेका भनेका साथीहरूले कुराकानी गर्दै थिए। उहाँहरूले माधव नेपालसँगै उहाँहरूले भन्नु पनि भएको थियो, यो पार्टीमा केपी ओली सुध्रिँदैनन्, केपी ओलीसँग सँगै बस्न सकिन्न, त्यसकारणले कुनै पनि बेलामा यिनले विघटन गरिहाल्छन्, विघटन गरेपछि नयाँ पार्टी गठन गर्न पाइँदैन, हामीलाई पार्टीविहीन बनाउँछन्, त्यसो हुनाले पार्टी पनि दर्ता गरिराख्नुपर्छ भनेर उहाँहरूले नै पार्टी दर्ता पनि गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी लोकतान्त्रिक नामको पार्टी उहाँले दर्ता पनि गराइसक्नु भएको थियो। यो स्थिति पनि थियो। तर यो अनुसारको अगाडि बढ्दा 10 बुँदे कार्यान्वयन हुन्छ भन्ने हामीलाई विश्वास लागेन। उहाँहरू चाहिँ वार्तामा गएका साथीहरू 10 बुँदे कार्यान्वयन हुन्छ भनि नै रहनुभयो। पार्टी फुटाएर जानु हुँदैन, पार्टीमा विद्रोह गरेर जानु हुँदैन, यही पार्टीमा बस्नुपर्छ भन्न थाल्नुभयो पछिल्ला दिनमा। पहिला केपी ओली सुध्रिँदैनन्, केपी ओलीलाई सुधार्न सकिन्न, केपी ओलीसँग बस्नै सकिन्न, केपी ओली यो संविधानलाई समाप्त पार्ने, कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने व्यक्ति हुन् भनेको उहाँहरूका अन्तर्वार्ता तपाईँहरूको कानमा पनि गुन्जिरहेकै छ, त्यो सबै छ। अहिले अचानक उहाँहरू यो टर्न हुनुभयो, के कुराले प्रभावित गर्यो थाहा छैन, तर 10 बुँदे पनि लागू भएको छैन। 10 बुँदे लागू भएको भए केही दिन अगाडि उहाँहरू थायी कमिटीको बैठकमा जानुभयो। त्यो बैठकमा स्वागत गर्ने मान्छे चाहिँ को थियो भने टोपबहादुर रायमाझी, लेखराज भट्टहरू थिए। 75 साल जेठ 2 गते त टोपबहादुर रायमाझी र लेखराज भट्ट त हाम्रो पार्टीमा थिएनन् नि त। त्यहीबाट 10 बुँदे लागू भएको छैन भन्ने कुरा प्रश्न भएको छ। तपाईँहरूले सुन्नु होला, 2 दिन अगाडि पोखरामा केपी शर्मा ओली एमालेका अध्यक्ष त्यहाँ भाषण गर्न जानुभएको थियो। मञ्चमै सुरेन्द्र पाण्डेजी पनि थिए। उहाँले के भन्नुभयो भने 27वटा हरिया साँपहरूले मलाई सरकारबाट ढाले। त्यो हरियो साँपमध्ये त एकजना सुरेन्द्र पाण्डेजी पनि हो नि, होइन र? 27 जनाले भोट नदिएपछि केपी ओलीको सरकार ढल्यो भन्ने अर्थमा भनेन हो। 10 बुँदे लागू हुँदैन, यो सम्भव छैन भनेर अहिलेको वर्तमान महासचिव ईश्वर पोखरेलले हरेक मञ्चमा बोलिरहेछ। यी सब घटनाक्रमबाट आखिर वार्तामा गएका भनिएका साथीहरूलाई के कुराले प्रभावित गर्यो त्यसको उहाँले कहीँ तर्क दिन सक्नुहुन्न। अब उहाँले भन्दा के भन्नुहुन्छ, हामीसँग पैसा छैन, केपी ओलीसँग प्रशस्त पैसा छ, के गरी भएको छ, भ्रष्टाचार गरेर जम्मा गरेका छ, बस्न चाहिँ केपी ओलीसँगै बस्नुपर्छ। के भनेको थियो? भ्रष्टाचार गरेर पैसा जम्मा गर्ने केपी ओलीसँगै बस्नुपर्छ भन्ने हो त? यो गलत मान्छे हो, गलत क्रियाकलाप गर्ने हो, कम्युनिस्ट आन्दोलनको नामको कलङ्क हो, यहाँबाट छुट्नुपर्छ भन्ने होइन र? अर्को कुरा उहाँहरूले भन्ने, हामीसँग पैसा छैन, पार्टी बनाउन सकिँदैन। हाम्रो कृष्ण खनालजीसँग पनि भन्नुभएको छ साथीहरूले, पार्टी बनाउन पैसा चाहिन्छ, हामीसँग पैसा छैन। तपाईँहरू पैसा, हामीले पैसा पठाइदिएर आएको, हामीले तपाईँहरूको घर घरमा पैसा पठाइदिएर यहाँ भेला भयो आज। यो पैसाले पार्टी बन्छ भन्ने कुरा गलत कुरा हो, विचारले पार्टी बन्छ। यति बेला उहाँहरू विचार शून्यतामा पुग्नु भएको छ, उहाँहरूलाई पावरले बन्द बनाइदिएको छ उहाँहरूको दिमागलाई। मैले तपाईँहरूसँग तिनै साथीहरूले भन्या देखेँ, अब ठुलो पार्टी छ, जनतामा स्थापित पार्टी छ, एमाले नाम, सूर्य चिन्ह छ, त्यतैपट्टि हामीले कसरी लड्न सक्छौँ। 2043 सालमा छातामा भोट हालेर जिताउने तपाईँहरू नै होइन, 43 सालमा छातामा भोट हालेर जिताउने तपाईँहरू नै हो, जागृत भेटवालजीलाई जिताएर पठाउने। त्योभन्दा पछि आयो सूर्य चिन्ह 48 पछि। धादिङमा त्यो मतपत्र यति लामो थियो, 42 जना उम्मेदवार थिए। अब त्यो मेरो चिन्ह हात्ती परेको थियो, झन्डै झन्डै रुखको जरा जस्तो देखिन्थ्यो, हात्ती जस्तो देखिँदैन थियो मतपत्रमा। त्यहाँ पनि खोजेर 17,000 मान्छेले भोट हाले। त्यसो हुनाले चुनाव चिन्ह भने त चिनाउनलाई लागि सजिलो होला सूर्य चिन्ह। 64मा सूर्य चिन्ह थिएन, किन जित्यौँ त हामी? त्यति बेला 33 सेटमा डल्लेर बसे होइन हामी, सूर्य चिन्ह त थियो नि त्यति बेला पनि। त्यस हुनाले चिन्हले जिताउने होइन, जिताउने कार्यकर्ताले, जनताले। तपाईँ जनताको घर दैलोमा पुगेपछि आज भन्लान् सूर्य चिन्ह त छोड्न सकिन्न, तपाईँ सूर्य छान्ने कि मलाई छान्ने भनेर सोध्न। तपाईँको त्यो गाउँको आमैलाई सूर्य छान्ने कि मलाई छान्ने, तपाईँलाई मर्दा पर्दा अस्पताल लाने जे गर्दा नि पर्ने तपाईँको छोरो छान्ने कि सूर्य छान्ने? हामीले चिनाओ सूर्य चिन्ह। त्यसो हुनाले सूर्य चिन्ह नभए पश्चिम बङ्गालको कम्युनिस्ट पार्टी 34 वर्ष शासन गर्यो। अहिले लाइट लाएर खोज्दा हुन्छ, कम्युनिस्ट पार्टीले गलत बाटो लिएपछि जनताले हराइदिए, सर्वनाश हो। कहाँ कहाँबाट अचानक जन्मेको तृणमूल काङ्ग्रेस भन्नेले। तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, चुनाव चिन्हले मात्रै केही गर्ने होइन, चुनाव चिन्ह चिनाउने हामी हो र हामीले प्रयत्न गऱ्यौँ भने यो चुनाव चिन्ह जनताको बिचमा चिनाउन सकिन्छ, कुनै अप्ठ्यारो मान्नुपर्ने कुरा छैन। केपी ओलीजीले हामीलाई के आरोप लगाए भने कम्युनिस्ट पार्टीको सरकारलाई ढालेर काङ्ग्रेसलाई सत्तामा पुर्याए भन्नुभएको छ। हामीलाई हाम्रो टाउकोमा दलालहरू, लाल गद्दारहरू भनेर आरोप पनि लगाए। अब म तपाईँहरूसँग भन्न चाहन्छु, 174 सिटको संसदलाई विघटन तपाईँ हामीले गरे कि केपी ओलीले गरे? त्यो 174 सिट कसरी ल्यायो भन्दा माओवादी र हामी दुई थरी मिलेर 174 सिट भयो। अदालतले दुईटा पार्टी छुट्याइदिएपछि केपी ओली पार्टीको अध्यक्ष भएको नाताले फेरि प्रचण्डलाई भन्नै पर्थ्यो उनले, हामी फेरि मिलेर जाउँ, पार्टीको नाम जुधेछ, अर्को नयाँ नाम जुराउँ र जाउँ। तर उनीहरूले त्यस्तो चाहेन। अब उनले पार्टी छुट्टै माओवादीसँग मिलिएर हामी छुट्दा 80 सिट जित्या हो गएको 74को चुनावमा। माओवादीलाई छुट्याइदिनु भने मैले धेरैवटा मञ्चमा भनेको छु, मैले हिसाब गरेर भनेको छु, हामी 50 सिटभन्दा जित्दैन थियौँ, हामी 50 सिटभन्दा जित्दैन थियो र देशको सबभन्दा ठुलो पार्टी मुस्किल मुस्किलले हामी हुन्थ्यौँ, तर हामी सरकारमा जानु मुस्किल हुन्थ्यो। त्यो माओवादीको पनि साथ पाएर हामी दुईटा पार्टी मिलेर सरकारमा गएका थियौँ। कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने अवसर पाएको थियौँ, हामीले गर्न सक्नु पर्थ्यो। त्यहाँनिर आफूलाई बलियो प्रधानमन्त्री बन्न मन लागेको थिएन, माओवादीलाई अँगालो हाल्ने, अँध्यारो कुनामा बसेर अढाई अढाई वर्ष खाने है भनेर तमसुक पनि गर्ने, अनि त्यो अवधि नागेपछि न्यु खोज्न थाल्ने, यो सबै काम हामीले गरे कि केपी ओलीले गरे? जसरी भने पनि यो कम्युनिस्ट आन्दोलन समाप्त पार्ने, भत्काउने, बर्बाद होस्, दोहोऱ्याएर बहुमतको प्रधानमन्त्री कम्युनिस्ट पार्टीको केपी ओली भए, त्यसपछि अर्को कोही आएन भन्ने इतिहासमा लेखाउन खोज्या उनले। यही हो व्यवहार। अब म तपाईँहरूसँग भन्न चाहन्छु, केपी ओलीको सञ्चालनमा चलेको त्यो 3 वर्ष सरकार कम्युनिस्ट पार्टीकै सरकार थियो त? त्यो सरकारले नेपालका सुकुम्बासी जनताको समस्या समाधान गर्न के गर्यो? नेपालको सर्वहारा श्रमजीवी जनताको लागि के कार्यक्रम ल्यायो? दलित, भूमिहीन, महिला, एकल महिलाहरूका कार्यक्रमको लागि के ल्यायो? के ल्यायो? एउटा चुच्चे नक्सा, यहाँ नेपालमा टाँसेर म राष्ट्रवादी नेता हुँ भनेर प्रचार गरे। त्यही चुचे नक्सा पनि पुस्तक छापेर विद्यालय जाने बेला चाहिँ त्यो चाहिँ नक्सा होइन, यो अर्कै पठाउनु भनेर नाटक रहेछ त्यो चुच्चे नक्साको। हामीले यहाँ टाँस्दैमा हाम्रो हुने भए त्यो सुगौली सन्धिले छोडेको जग्गा पनि उतै हो हाम्रो भनेर लेखे भइहाल्यो, टाँस्दैमा हाम्रो हुने भए। त्यस हुनाले त्यो चुच्चे नक्सा अनुसारको हाम्रो भूभाग लिनको लागि हामीले प्रयत्न कति गर्यौँ, केपी ओलीको सरकारले कति प्रयत्न गर्यो, कुनै काम गरेन। केवल दुनियाँलाई बेकुफ बनाउन, दुनियाँको मनमा भ्रम सिर्जना गर्ने काम बाहेक उनले केही गरेन। त्यसैले हामी बुझ्न जरुरी छ। मैले तपाईहरुसँग भन्नै पर्छ, हरेक कार्यालयमा जाँदा तपाईँले के देख्नुहुन्छ, त्यो पोस्टरमा टाँसेको छ, म भ्रष्टाचार गर्दिनँ, म घुस खान्न, म खान दिन्न, शून्य सहनशीलता रे कि शून्य भने गोलो हुन्छ होइन, त्यही शून्य जस्तो चाहिँ नखाने, अलिक घ्याप घ्याप चाहिँ खाने भने रहेछ। म तपाईँहरूलाई उदाहरण दिएर भन्छु, सर्वहारा श्रमजीवी जनताको लागि, सुकुम्बासीको लागि कुनै काम नगर्ने केपी ओलीको सरकार, यति होल्डिङ्स भन्ने एउटा कम्पनी छ जो आङ छिरिङ भन्ने मान्छेको नेतृत्वमा चलेको थियो, जो हवाईजहाज दुर्घटनामा बिते। त्यो कम्पनीलाई 6 वर्ष म्याद हुँदैमा, पोहोरको वर्ष 6 वर्ष म्याद भएकोलाई आजै बिना प्रतिस्पर्धा फेरि 25 वर्ष थपिन्छ त। 6 महिनाबाट अगाडि कुरा सुरु गरिएला, 6 महिनाबाट 6 वर्ष म्याद हुँदैमा 25 वर्षलाई थपे, त्यहाँ पैसाको लेनदेन छैन भनेर कसरी भन्ने? भर्खरै उनी 28 गते सरकारबाट जाने स्थिति थियो, 24 गते गिरिबन्धु टी स्टेट भन्ने झापाको बिर्तामोडको 280 बिघा जमिन, प्रति कट्ठा 1 करोड पर्ने जमिनलाई प्रति बिघा 15 लाखको जमिनसँग शक्तिपट्टि गर्न पाउने निर्णय गरेर गए। त्यहाँ चाहिँ पैसा चलेन होला, सुनिया छ त्यो करिब करिब 11-12 अर्बको मोलतोल भएको थियो अरे, 2 अर्ब चाहिँ लिन भ्याएको थियो अरे, अरू लिन भ्याएको छैन। यस्ता खालका कुराहरू छन्। भर्खरै जाँदा जाँदै केही दिन अगाडि रिइन्सुरेन्स पुनर्बिमा भन्ने हुन्छ, हवाई जहाजहरू जस्ता ठुल्ठुला क्र्यास भयो भने त्यस्ता रिइन्सुरेन्स कम्पनीले मात्रै क्षतिपूर्ति दिन सक्छ। हाम्रो देशका बिमा कम्पनीले सानो एउटा हवाईजहाज क्र्यास भयो भने ती डुब्छन्। अन्तर्राष्ट्रिय ठुला ठुला बिमा कम्पनीसँग जोडिएको हुन्छ। त्यस्तै स्वीकृति गराउनु पनि त्यहाँ अरबौंको घोटाला भयो अरे। यस्ता सङ्ख्या त तपाईँहरूको माझमा मैले कति बताउँ, एउटा फेरिस्त नै तपाईँहरूको माझमा हामी एउटा पुस्तक छाप्दैछौँ, अनुसन्धान गरेर सारा खोज्दैछौँ र कतिपय केस चाहिँ अब उठाएर कारबाहीको प्रोसेसमा पनि लैजान्छौँ। यी खालका कुराहरू छन्। तपाईँहरूलाई त रमाइलो लाग्यो होला राम जन्मभूमि माडी हो भनेर प्रचार गरिदिँदा, होइन, रमाइलो लाग्यो होला, तर यस्तो झुटो कुरा बोलेर अर्थ लाग्दैन, अर्थ लाग्दैन।
रूपान्तरण कार्यक्रममा रहेका छौँ र यहाँहरूले
त्यो गरे पोलिटिक्स चाहिँ मोदीलाई खुसी बनाउनलाई गरिया हो। तिमी यो हिन्दू धर्मको लागि चाहिँ नि तिमी लागेका छौ, म हिन्दू राज्य घोषणा गर्न खोजिरहेको छु, तर मैले अहिले सकिरहेको छैन, अलिअलि परिस्थिति मिलाउन सकेका छैन, बाटो चाहिँ त्यतैतिर हो। पशुपति म 2031 सालदेखि केपी ओलीलाई जान्दछु। धेरै वर्ष उनी र म एउटै कमिटीमा बसेका छौँ। सरकारमा जाँदा नि उनी प्रमुख पार्टीको तर्फबाट प्रमुख लिडर, त्यसपछि सेकेन्ड म्यान भएर म गएको छु। युवा सङ्घ भन्ने संस्था जन्मदा उनी प्रमुख, म सचिव हो। संसदमा उनी संसदीय विभागको प्रमुख, म सचिव हो। धेरै वर्षदेखि सँगै काम गरे हौँ। उनले जिन्दगीमा कुनै मन्दिरमा पुगेका छैन, तर उहाँ मोदीलाई खुसी बनाउनको लागि यहाँ पशुपतिमा जलहरी हाल्नुपर्ने रहेछ भनेर पैसा हाल्न लगाए। त्यो जलहरीको पनि सिस्टम छ अरे, सुन होइन, त्यहाँ चाँदी हाल्नुपर्छ अरे। त्यहाँको परम्परा, त्यहाँको नियमले चाँदी हाल्नुपर्छ अरे, तर सुन हाल्न लगाइयो। त्यहाँ पनि भ्रष्टाचारको कुरा आइरहेछ। त्यो धर्मलाई राजनीतिमा परिणत गर्ने, राजनीतिक लाभ लिने षड्यन्त्र गर्न खोजे। यी सब घटनाक्रमबाट हामी के देख्छौँ भने केपी ओलीले वास्तवमा कम्युनिस्ट पार्टीको झन्डा बोकेर कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने, कमजोर बनाउने काम मात्रै गरे। यो सबै घटनाक्रमबाट हामीले के बुझ्यौँ? अब हामी केपी ओलीको नेतृत्वमा बसेर नेपालको कम्युनिस्ट आन्दोलनको रक्षा गर्न सक्दैनौँ। मदन भण्डारीले सुरु गर्नुभएको जनताको बहुदलीय जनवाद जो कार्यक्रमलाई बनाएर हामीले चलाएका थियौँ, त्यही कार्यक्रमको माध्यमबाट हामीले देशमा गणतन्त्र ल्याइसक्यौँ। त्यसको रक्षा गर्दै अब विकासको निम्ति समाजवादको कार्यक्रममा अगाडि बढौँ भनेर हामीले अगाडि बढेका हौँ। कमरेडहरू, म तपाईँहरूसँग मेरो फ्लाइटको टाइम हुन लाग्यो, त्यसैले म तपाईँहरूसँग धेरै लामो कुरा राख्न पाइनँ। म प्रश्न के भन्न चाहन्छु भने नआत्तिनुहोस्। तपाईँहरू यहाँ आउने सबैलाई लगभग 7, 8, 10 कल फोन त्यहाँ नजानु भनेर फोन गरे आउनुपर्छ। 10 कल लगभग धेरैलाई फोन गरेर त्यहाँ नजानु, यो पार्टी नै होइन, पार्टी बन्दैन भन्ने पनि प्रचार छ। पार्टी नै बन्दैन भन्ने कुरा काना पर्या परे हुनाले यहाँ अध्यक्षता गर्ने मान्छे अध्यक्ष चाहिँ नआएर उपाध्यक्ष हुनुभएको छ आज। यी सब घटनाक्रम बुझ्दै जानुहोस्। तर मलाई के लाग्छ भने त्यो माडी तर्न जाँदा म त माडी तरेर गएको छु राप्ती नदीमा खुट्टाले टेकेर। त्यो माडी जाँदा राप्ती नदीको पानीमा बग्दै गर्दा बिच भागमा पुगेर तिमीहरू जाने भए जाऊ, म त फर्केँ भनेर फर्किया जस्तै हो कि होइन? तिनै मान्छे जो यहाँ वार्ता गर्ने साथीहरू पनि जो थिए, माधव नेपाललाई उनीहरूले भयङ्कर विश्वास दिलाए, हामी तपाईँको साथमा छौँ भने, पार्टी नयाँ बनाउनु पर्छ भने, अगाडि बढ्नुहोस् भने, अन्तिममा गइसकेपछि उनीहरूले कुरा फेरे। यसबाट के देखिन्छ भने माधव नेपाललाई धोका दिनेलाई, यहाँको साथीहरू चितवनको पार्टीलाई धोका दिनेलाई, उनीहरूलाई पनि त कुनै दिन धोका हुन्छ होला नि, होइन त? धोका दिनेले धोका खान नि पर्छ, होइन त? त्यसो हुनाले त्यो कुरा चाहिँ कहिल्यै बिर्सनु हुँदैन भन्ने खालको कुरा म तपाईँहरूसँग राख्न चाहन्छु। मैले धादिङमा 23 वर्षको उमेरमा धादिङको पार्टीको प्रमुख भएको मान्छे हो। प्रत्येक घरमा एउटा एउटा औँला समातेर राजनीति लिएर सुरु गरे। त्यो धादिङलाई तिनटै निर्वाचन क्षेत्र हुँदा चुनाव जित्ने बनाइयो। र म अहिले पनि भन्छु, यहाँ पनि मैले राजनीति त गरिनँ खास, म नखुजेल सुरुङ खनेर साथीहरू भागेपछि यो धादिङ, यो चितवन जिल्लाको पनि कुनै कुनै एरियामा भूमिगत सेल्टरहरू बनाउन सकिन्छ कि भनेर म 20 दिन सूर्य शर्माजीसँग माडीमा बसेको छु। यो सबै कामको हिसाबले पनि म तपाईँहरूसँग भन्न चाहन्छु कि तपाईँ आँटका साथ अगाडि बढ्नुहोस्। आँटिलाले मात्रै यो संसार परिवर्तन गर्न सक्छ, लुला लङ्गडाले परिवर्तन गर्न सक्दैन। लुलो खुट्टा टेकेर परिवर्तन हुँदैन। म कमरेडहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु, त्यो पहिला 76 जिल्ला भन्थे, अहिले 77 जिल्ला भएको छ। तपाईँहरूलाई पनि उछिनेर 77 भन्ने संविधानले अब तपाईँहरू चाहिँ 78औं जिल्ला हो। यो 78औं जिल्लाले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पार्टी सङ्गठनलाई मजबुत बनाएर गरेर देखाउनुहोस्। अब तपाईँहरूको साथमा म पनि छु, म नजिक बसेर तपाईँहरूलाई सहयोग गर्न सक्छु। कमरेड कृष्ण खनाल यहाँको नेता हुनुहुन्छ, उहाँलाई साथ दिनुहोस्। आज कमरेड कृष्ण पन्तलाई तपाईँहरूले अध्यक्ष बनाउनु भएको छ, उहाँलाई साथ दिनुहोस्। सानो भर्खरै जन्मेको बच्चाले खेत जोत्न सक्दैन, तपाईँ हामी पनि भर्खरै आज जन्मिया जस्तो छौँ, तर यसलाई छिटोभन्दा छिटो शक्तिशाली बनाउन सक्छौँ हामी। यही काममा तपाईँहरू लाग्नुहोस्। पार्टीको तर्फबाट गर्नुपर्ने, माथिल्लो नेतृत्वबाट गर्नुपर्ने सहयोगको मामलामा मेरो पनि व्यक्तिगत, सामूहिक, पार्टीगत सबै सहयोग हुनेछ। मैले यति नै कुरा तपाईँहरूको माझमा राख्दै, समयको अभावले गर्दा मैले धेरै कुरा राख्न पाइनँ। हस्, धन्यवाद। लाल सलाम।